हुनु त टाइम त धेरै गइसकेको छ, तर पनि आज लेट भयो है। सारा सिक्किमे जनसमुदायलाई म धन्यवाद दिनका निम्ति उपस्थित भइरहेको छु। आजदेखि 2024 को चुनाव जुन चाहिँ प्रजातन्त्र प्रणालीको यो ठुलो चाड थियो है, त्यो पनि सकियो है। आज लोकसभाको थियो। विशेष गरेर सिक्किमे जनसमुदायलाई मेरो आन्तरिक हृदयबाट नै 32 क्षेत्रको जनतालाई मेरो आन्तरिक हृदयबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। म तपाईँले जति पनि मलाई मतदान दिनुभएको छ, जम्मा तपाईँले 21,263 जनाले मलाई भोट दिनुभएको छ। सर्वप्रथम सबैभन्दा पहिला तपाईँलाई मेरो आन्तरिक हृदयबाट नै धेरै धेरै धन्यवाद छ है। मैले न त तपाईँहरूको घरमा आएर भोट मागेको थिएँ, न त मलाई भोट लाउनुपर्छ भनेको थिएँ, तर तपाईँले 21,263 जनाले म एउटा एक्लो व्यक्तिलाई, स्वतन्त्र मान्छेलाई तपाईँले भोट दिनुभयो। 14 जनामा तपाईँले दिग्गज दिग्गज नेतालाई काटेर पनि मलाई फोर्थ पोजिसनमा ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद छ। मैले सधैँ पनि भन्ने गर्छु, चुनाव भनेको 5 वर्षमा आउँछ जान्छ, यो प्रजातन्त्र प्रणालीको महाचाड है, चाड हो। र विशेष गरेर म धन्यवाद क्षेत्रमा आफ्नै क्षेत्र रिन्चेनपुङ क्षेत्रलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। 32 क्षेत्रमा 1 नम्बर भोट तपाईँले दिनुभएको रहेछ, एकदमै सबैभन्दा बेसी है। रिन्चेनपुङ क्षेत्रको जनतालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रिन्चेनपुङ क्षेत्रको जनता सँगसँगै आफ्नो बुथ, अब बुथ पनि एकदमै ठुलो कुरा हो नि त होइन। आफ्नो बुथमा मलाई तपाईँले मेरो बुथको यानि कि मेरो गाउँलेहरूले तपाईँले मलाई आफ्नो बुथमा जिताउनु भएको छ है। यसमा म 14 जनामा तपाईँले मलाई आफ्नो बुथमा जिताइदिनु भएकोमा मेरो गाउँलेहरूलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद छ। र जुन दिनसम्म मेरो शरीरमा प्राण रहन्छ, सास रहन्छ, त्यो दिनसम्म मेरो गाउँलेहरूको म ऋणी रहनेछु। तपाईँले 14 जनामा मलाई 1 नम्बर बनाउनु भएको छ मेरो सामदुङ बुथमा। सामदुङको जनतालाई म धेरै धेरै र मेरो गाउँले दाजुभाइ, साथीभाइ, आमा बाउ, दाजुभाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै प्रकारले दरमदेन क्षेत्रको जनतालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले पनि राम्रो मलाई मार्जिन दिनुभएको छ, दरमदेन क्षेत्रलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै प्रकारले आउँदाखेरि तपाईँको बोरफुङ कन्स्टिट्युएन्सीले पनि राम्रो दिनुभएको छ, धेरै धेरै धन्यवाद। तिमी नाम्फिङ कन्स्टिट्युएन्सीले पनि धेरै राम्रो दिनुभएछ, एकदमै धन्यवाद छ है तपाईँहरू सबैलाई। अनि देन्तामले पनि राम्रै दिनुभएछ, एकदमै धन्यवाद। अनि विशेष गरेर 32 क्षेत्रको जनताले मलाई अलिअलि भए पनि कुनै पनि यो मेरो हातमा यहाँ रेकर्ड छ है, सबै सिक्किमको मेरो हातमा यहाँ रेकर्ड ल्याएको छु मैले, कुनै पनि बुथ खाली छैन। यसमा चाहिँ मलाई के एकदमै गर्व लागेको छ है। अब हेर्नुहोस् न, सबै पार्टीको आफ्नो आफ्नो एउटा पावर थियो नि त होइन, पावर थियो। अनि विशेष गरेर जो पनि आज विजय, हामी 14 जनामा विजय हासिल गर्नुहुने हाम्रो माननीय सांसद एकदमै निर्वाचित हाम्रो इन्द्रहाङ सुब्बाज्यूलाई पनि, साथीलाई पनि मेरो आन्तरिक हृदयबाट नै, त्यो सँगसँगै 32 क्षेत्रबाट जित्नुहुने है विधायक दललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर अब दोस्रो पल्ट फेरि पनि हाम्रो सिक्किमको मुख्यमन्त्री बन्नुमा सक्षम हुनुहुने हाम्रो प्रेमसिंह तामाङज्यूलाई पनि मेरो आन्तरिक हृदयबाट नै धेरै धेरै बधाई अनि शुभकामना म व्यक्त गर्न चाहन्छु है। अनि जति पनि हामी आज लोकसभामा जसले पनि तपाईँ हामी 14 जनाले नामाङ्कन भरेर फाइट गरी यो प्रजातन्त्र प्रणालीको एउटा भागीदार बन्यो है, तपाईँहरूलाई पनि सबैलाई आन्तरिक हृदयबाट नै धेरै धेरै बधाई अनि धन्यवाद पनि म दिन चाहन्छु। किनभने मैले अस्ति पनि भनेको थिएँ, हामी 14 जनामा जनताले एकजनालाई म्यान्डेट दिन्छ, त्यो म्यान्डेटलाई हामीले सिक्का के मान्नुपर्छ है। र यसपालि पनि सिक्किमको जनताले 32 क्षेत्रको जनसमुदायले फेरि पनि इन्द्रहाङ सुब्बाज्यूलाई एउटा उहाँहरूले जनमत दिएको छ है, जनमत दिएको छ। र म इन्द्रहाङ सुब्बाज्यूलाई पनि यही भन्न चाहन्छु, तपाईँले अब फेरि 29लाई सोचेर है अझै राम्रो काम गर्नुहोस् भनेर तपाईँलाई पनि अझै म फेरि बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु है। अनि विशेष गरेर जो जसले पनि तपाईँले मलाई 21,263 जनाले भोट दिनुभयो र यसमा चाहिँ धेरै धेरै तपाईँलाई म धन्यवाद दिन चाहन्छु। सबैको आफ्नो आफ्नो पार्टीको थियो हेर्नुहोस् है, अब एसकेएमबाट आउनेको त अब आफ्नो है जल्दोबल्दो सरकारबाट आएको क्यान्डिडेट हो है, आफ्नो बत्तीसै क्षेत्रमा कार्यकर्ता। अब यता अब दोस्रो नम्बरमा हुने हाम्रो अब सिटिजन एक्सन पार्टीबाट भारत बस्नेतजीको उहाँहरूको पनि बत्तीसै क्षेत्रबाट आफ्नो आफ्नो कार्यकर्ता थियो। त्यस्तै प्रकार तेस्रो स्थानमा आउने हाम्रो पिडी राईज्यूको पनि 25 वर्षसम्म एउटा लामो शासन गरेकोबाट उहाँ क्यान्डिडेट हुनुहुन्छ है, उहाँहरूको पनि बत्तीसै क्षेत्रमा कार्यकर्ता। र तपाईँले मलाई चौथो स्थान दिनुभएको छ है। र मेरो को चाहिँ थियो लु भन्नुहोस् त, कोही पनि थिएन, न बुथ एजेन्ट, न कसै भोट माग्ने थियो। तर भए पनि तपाईँले म एक्लै उठेको मान्छेलाई पनि तपाईँले 21,263 जनाले भोट दिनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। जुन दिनसम्म मेरो सास यो शरीरमा रहन्छ त्यो दिनसम्म है सिक्किमकै लागि काम गर्नेछु, सिक्किमकै लागि बोल्नेछु है। र मैले अघि भने चुनाव भनेको प्रत्येक 5 वर्षमा आउँछ जान्छ, आउँछ जान्छ, त्यसमा हामीले मनमुटाउ गर्नु हुँदैन। जसलाई पनि जनताले म्यान्डेट दिन्छ त्यसलाई हामीले मान्नुपर्छ, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। र यसपालिको लोकसभामा है फेरि पनि इन्द्रहाङ सुब्बाज्यूलाई जनताले जनमत दिएको छ है, जनमत दिएको छ। यसलाई तपाईँ हामी सबैले एउटा मान्नुपर्छ। त्यही कारणले गर्दाखेरि यसमा मलाई त केही मन दुख पनि छैन साँच्ची भनेको, किनभने म एउटा सिङ्गल व्यक्तिलाई यत्रोजनाले माया गरेर भोट दिएको छ। मैले अघि नै भने फेरि चुनाव भनेको 29मा आइहाल्छ नि त होइन, यो 29 आउनु पनि अब कति पनि छैन कि कसो भन्नुहोस् होइन। र यति भन्दै सबैजनाले बिचरा है गुड लक सर लेख्नुभएछ, कसैले हाम्रो छिरिङ दावा शेर्पा लेख्नुभएछ, सर हाम्रो फ्यामिलीमा के के लेख्नु थियो, म सरेर गएको। एकदमै तपाईँहरू सबैलाई सारा सिक्किमे जनसमुदायलाई यो पालिको विधानसभा अनि लोकसभाको चुनावको है अब यो सकिसक्यो, प्रक्रिया सकिसक्यो, यो महाचार सकिसक्यो, यसमा बधाई अनि शुभकामना दिन चाहन्छु। र विशेष गरेर हामी अब गाउँमा एकाअर्कालाई हामी मुख नछर्ने, एकाअर्कालाई होसियार नभन्ने, एकाअर्कालाई बदला फर्काउने भावनाहरू नसोचिदिने, किनभने 29 फेरि आइहाल्छ। 29मा अझै जित्ने पक्षले पनि अझै 29मा पनि सोलिड, 29देखि उता नि सोलिड, त्यसको लागि तपाईँले दह्रो बनाउनुहोस्। अनि मैले यति भने यसपालि तपाईँलाई सघाइन होला, तर 29मा सघाउने अझै उहाँहरूको मन जित्नुहोस् भनेर म तपाईँलाई पनि एउटा सुझाव अनि सल्लाह दिन चाहन्छु। विशेष गरेर गाउँमा पक्ष विपक्ष है पार्टी भनेको हुन्छ, तर गाउँमा मिलेर तपाईँहरू बस्नुहोस् है, मिलेर बस्नुहोस्। एकाअर्काले फ्यामिलीहरूमा पनि, घर फ्यामिलीमा पनि पार्टी पोलिटिक्सले गर्दा दाजुभाइ नराम्रो नहुनुहोस्, काका भतिज नराम्रो नहुनुहोस्, साथीभाइ नराम्रो नहुनुहोस्। भोलिको दिनमा नेता भनेको माथि माथि के के हुन्छ हुन्छ त्यो तपाईँलाई थाहा भएकै कुरा हो। तर गाउँमा युवा साथी हो, युवा चेली हो, आमा बाउ हो, तपाईँहरू एक भएर बस्नुहोस् है, एक भएर बस्नुहोस्। अनि हाम्रो यो शान्तिप्रिय सिक्किमलाई शान्ति राखेर मजाले अगाडि बढौँ। हुनु त अस्तिको दिनै उयो भएको हो, तर अहिलेसम्म सिक्किममा त्यस्तो घटनाहरू सुनेको छुइनँ, त्यही सुनेको छुइनँ। र त्यसमा चाहिँ म जित्ने पक्षलाई पनि है तपाईँले यसरी नै शान्ति कायम गरेर लानुहोस् है, शान्ति कायम गरेर लानुहोस्। अब सिक्किम तपाईँहरूको हातमा, सिक्किमको बागडोर तपाईँहरूको हातमा छ। जो पनि जित्ने पक्ष हाम्रो एसकेएमको साथीहरूलाई भन्न चाहन्छु है, सिक्किममा अशान्ति भयो भने कसको बदनाम हुन्छ? तपाईँहरूको बदनाम हुन्छ। सिक्किम शान्ति भयो भने, सिक्किम उन्नति भयो भने कसको जय जयकार हुन्छ भन्दा तपाईँहरूको जय जयकार हुन्छ। त्यही कारणले गर्दाखेरि जित्ने पक्षको जति पनि कार्यकर्ताहरू छ, युथहरू छ, युवा चेलीहरू छ, तपाईँले आवेशमा आएर है गाउँतिर होसियार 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 नभनिदिने, अब हेर्नेछौँ भनेर नारा लगाइदिने। किनभने मैले अघि भने मरेर लाँदा कसैले पनि केही लानु छैन र यहीँ हामी बाँच्नु छ। भोलिको दिनमा हेर्नुहोस् प्ल्याट्टै मरेर गयौँ, कसले केही लगेर जान्छ, केही लगेर जान्छ। त्यही कारणले गर्दा हाम्रो शान्तिप्रिय सिक्किममा चाहिँ एकदमै शान्ति भएर तपाईँ हामी बाँच्नुपर्छ, मिलेर बस्नुपर्छ भन्ने चाहिँ म तपाईँलाई सुझाव दिन चाहन्छु।
यहाँ हाम्रो राई रञ्जितले लेख्नुभएछ नमस्कार सर भनेर लेख्नुभएछ, एकदमै नमस्कार नमस्कार, तपाईँहरू छिटो ठिकै हुनुहुन्छ होला। हाम्रो चन्द्र भुजेलले नमस्ते लेख्नुभएछ, बिचरा है, नमस्कार है चन्द्र भुजेलजी, तपाईँहरू ठिकै हुनुहुन्छ होला, ठिकै हुनुहुन्छ होला तपाईँहरू सबै पनि है। अब जे भयो कसो भयो है, तपाईँहरू हामी हारेस हुँदैन, जनताले जसलाई म्यान्डेट दिन्छ त्यो कुराहरू हामीले मान्नुपर्छ। रिन्जिङ डोमा आई तपाईँ ठिकै हुनुहुन्छ होला सर, गुड इभिनिङ लेख्नुभएछ। हाम्रो आज्ञा कहाँ हुनुहुन्छ, थिल्ले आज्ञा है। पासाङ शेर्पाले लेख्नुभएछ नमस्कार लेख्नुभएछ। सुरेनले लेख्नुभएछ सर भनेर एकदम फुलको नक्सा नमस्ते गर्नुहोस् एकदम है सुरेनजी नमस्ते है। मिङमा नर्बु शेर्पाले नमस्ते गर्छ, नमस्ते। हाम्रो एलदिप के एलदिप तामाङले लेख्नुहुन्छ अलवेज सपोर्ट you sir भनेर, thank you so much है, thank you so much. म पनि सधैँ तपाईँहरूको साथमा हुनेछु। रेशमाले लेख्नु रेशम सम्पाङले लेख्नुभएछ नमस्ते लेख्नुहुन्छ। चिराज राईले लेख्नुभएछ गुड इभिनिङ सर लेख्नुहुन्छ। गायत्री छेत्रीले नमस्कार लेख्नुहुन्छ। रोहन राई लेख्नुभएछ नमस्कार। सिक्किम भोटियाले हाई नमस्ते लेख्नुभएछ। सीता पन्तले लेख्नुभएछ नमस्कार सर लेख्नुहुन्छ। शेर्पा दावाले लेख्नुहुन्छ लातेन शेर्पा विकास र एउटा योद्धा हो भनेर लेख्छ, thank you so much है। सविता लेप्चाले लेख्नुभएछ एकदम गुड इभिनिङ लेख्नुभएछ। दावाले गोर्खाले लेख्नुभएछ। टासी दिले ला लातेन सर लेख्नुभएछ एकदम टासी दिले टासी दिले। एबीले we always support you sir भन्ने छ, thank you so much एबीज्यू है। रोशन नेपालले लेख्नुभएछ नमस्कार सर लेख्छ। भीम खनालले लेख्नु नमस्कार लेख्छ। विनोद गुरुङले लेख्नुभएछ नमस्ते सर, नमस्ते ले नमस्ते विनोदज्यू। अजितले लेख्नुभएछ नमस्कार लेख्छ। रवि छेत्रीले लेख्नुभएछ नमस्कार। मदन सुब्बाले लेख्छ गुड इभिनिङ सर लेख्छ, गुड इभिनिङ। अन्जु तामाङले नमस्कार लेख्नुहुन्छ। आरती खत्रीले लेख्नुहुन्छ सर गुड इभिनिङ, एकछिन आरतीजी गुड इभिनिङ है। अब एकदमै है तपाईँ हामी मैले अघि भनेको चुनाव सकिए, अब चुनाव सकिए, अब चाहिँ काम गर्नुपर्छ। रोशन छेत्रीले चाहिँ रेस्पेक्ट सरेर गयो रोशनजी सरी है, तपाईँको किन स्पिड बेसीको आउनु थाल्यो, यही त हो तपाईँहरूको माया है। जिग्मी भोटियाले चाहिँ गुड इभिनिङ लेख्नुभएछ। सन्तोषले लेख्नुभएछ सेवारो लेख्नुभएछ। रञ्जनले अब कतिको म पढ्दा पढ्दै सरेर जाँदैछ, नरिसाउनुहोस् है तपाईँहरू। छोदेन शेर्पाले लेख्नुहोस् गुड इभिनिङ लेख्नुभएछ। लीला माया मुखियाले लेख्छ नमस्ते। निमडोमाले नमस्ते लेख्छ। तोप्देनले नेक्स्ट टाइममा एकदमै स्ट्रङ भने एकदमै मैले किन भने है तोप्देनजी आउँछ चुनाव भनेको आउँछ जान्छ, लडाइँ गरिबस्ने हो, समय छ होइन। अमृतले लेख्नुभएछ नमस्कार। दोर्जी शेर्पाले लेख्नुहुन्छ सर नमस्ते लेख्नुभएछ। ताराले नमस्ते। जीवन लिम्बूले सर के भयो हो जित भनेर लेख्नुभएछ। केही होइन, यो जनताको फैसला हो, हामीले जनताको फैसलालाई मान्नुपर्छ र जनताको उयोलाई हामीले शिरउपर राख्नुपर्छ। अब यसपालि जनताले किनभने हाम्रो इन्द्राङज्यूलाई रोजेको हो एकदमै है, त्यसमा हामीले केही भन्नुहुँदैन। डेभिडले लेख्नुभएछ नमस्कार सर। रिन्जिङले लेख्नुभएछ फेरि नमस्कार सर भन्छ है। रिन्जिङज्यू रिन्जिङ आई डोममा तपाईँ ठिकै हुनुहुन्छ होला, आज्ञा कहाँ हुनुहुन्छ अहिले देख्दिनँ म त्यति साह्रो अनलाइन पनि। प्रेम राईले नमस्कार लेख्नुहुन्छ। दिपेश प्रधानले पनि नमस्ते र एकदमै नमस्कार। केशव छेत्रीले नमस्कार है। सविताले लेख्नुभएछ सर तपाईँको टोटल भोट कति भएछ? सविताज्यू मेरो टोटल भोट तपाईँको 21,263 जनाले चाहिँ माया गरेको छ। यो चाहिँ म भगवानको आशीर्वाद सोचेर लिनेछु। कविताले चाहिँ हेलो गुड इभिनिङ सर, जे जस्तो भए पनि भनेर लेख्नु छ, हमेसा साथमा हुनेछु भने thank you so much. जनुकाले लेख्नुभएछ नमस्कार सर है। दिपी सुब्बाले लेख्नुभएछ नमस्ते। दीप्ति सुब्बा रहेछ। साउदेन इन्द्रा लिम्बूले लेख्छ नमस्कार। चामलिङले लेख्नुभएछ गुड इभिनिङ सर भने इभिनिङ। सन्जुले निलम लेख्नुभएछ, सन्जु लिम्बूले लेख्नुभएछ नमस्ते नमस्ते। बुद्धमान लिम्बूले नमस्ते। इन्द्रा लेख्नुभएछ नमस्कार है, नमस्कार। अब यस्तै हो है, मैले अघि पनि भने हामीले चुनावमा बेसी अब कतिजना चाहिँ हाम्रो अब कस्तो हुन्छ भने बेसी नै त्यो अब के भने के भन्छ बेसी नै त्यो कतिजना चाहिँ अब यस्तो हुन्छ नि एक्साइटेड अब के हुनैपर्छ भन्ने होइन। हामीले अब जनताले जे गर्छ, मैले नि प्रजातन्त्र प्रणालीमा अब 14 जना थिए हामी लोकसभामा, 14 जनामा अब एकजनालाई चुनिन्छ, हाम्रो इन्द्राङ सुब्बालाई चुनियो, त्यो जनताको अब एउटा राइट टु भोट हो। त्यही कारणले गर्दाखेरि त्यो सबैले मान्नु हाम्रो एकजना भोटिया रहेछ, म भोटिया ल्याङ्ग्वेजमा अलिक कमजोर छु है। बोरफुङबाट चाहिँ भोट चाहिँ एकदम thank you so much. बर्फुङलाई म सल्युट गर्छु। बर्फुङ क्षेत्रमा म गएको थिएँ, न मैले भोट मागेको थिएँ, तर बर्फुङ क्षेत्रबाट एकदमै दामी भोट दिएको छु, एकदमै म खुसी छु। अङ्गेलले लेख्नुभएछ, गुड इभिनिङ लेख्नुभएछ, राजेनीले लेख्नुभएछ, टासिदीले लेख्नुभएछ, सृष्टिले लेख्नु उम्बो गइ गए कतिजनाको यहाँ मैले नपढिकन उम्बो जान्दैछ। दावा छिरिङले लेख्छ नमस्कार, राजीव ठटाले लेख्छ हेलो सर लेख्छ, गुरुङले लेख्नुभएछ, पासाङ गुड इभिनिङ लेख्नुभएछ, दावा छिरिङले, लेप्चाले गुड इभिनिङ सर लेख्छ, पेमा शेर्पाले, टासिदीले, अर्जुनले गुड इभिनिङ लेख्नुभएछ। एकदमै अब आजदेखि सक्यो, मैले भने 24 को लोकसभा पनि सक्यो, विधानसभा पनि सक्यो, 2 र 4 ले होइन। अब काम गर्ने हो, समाजको काम पनि गर्ने हो, आफ्नो लागि पनि गर्ने हो होइन, साथीभाइको लागि पनि गर्ने हो। जुन दिनसम्म यो शरीरमा सास रहन्छ त्यो दिनसम्म जहिले पनि सिक्किम अनि तपाईँहरूकै निम्ति नै काम गरि नै बस्नेछु। मेनुकाले लेख्नुभएछ गुड इभिनिङ लेख्नुभएछ, लमु शेर्पा छोकीले लेख्नुभएछ गुड इभिनिङ लेख्नुभएछ, चन्द्र विश्वालले लेख्छ नमस्ते लेख्छ, डोमा लेख्छ गुड मर्निङ लेख्नुभएछ। कताबाट बोल्नुभयो? अहिले त हाम्रोमा त झन्डै 9 पो बज्नु आँट्यो होला है। तपाईँहरू सबै ठिकै हुनुहुन्छ। एलएनले छेत्रीले लेख्नुहुन्छ गुड इभिनिङ सर लेख्नुभएछ, लाहङ लिम्बूले लेख्नुभएछ गुड इभिनिङ सर लेख्नुभएछ, यान्सेलाले लेख्नुभएछ नमस्कार लेख्नुभएछ, लमुकित भोटियाले टासिडीले लेख्नुभएछ, बिक्सले श्रेष्ठले लेख्नुभएछ गुड इभिनिङ सर लेख्नुहुन्छ, लामु पवनले लेख्नुभएछ हेलो सर लेख्नुभएछ, छिरिङ तामाङले लेख्नुभएछ हेलो सर, पोनीले लेख्नुभएछ good night sir, good night, good night. तपाईँहरूको माया है सधैँ मेरो शिर उपर। सासीले खर्कीले लेख सुब्बाले लेख्नु भएछ हेलो सर, हेलो हेलो है तपाईँलाई नि। थाई शेर्पाले एकदमै धेरै माया र सपोर्ट छ है भने thank you so much. मङ्गलले लेख्छ हेलो जी गुड इभिनिङ लेख्नु भएछ है। हर्का मायाले लेख्नु भएछ नमस्ते। करण बहादुर गुरुङले लेख्छ नमस्ते, नमस्कार नमस्कार सबै। महेशजी तमु एकदमै नमस्कार, तपाईँ पनि ठिकै हुनुहुन्छ होला। सुजम सुब्बाले लेख्छ खामरी मो लेख्नु भएछ। मित तामलिङले लेख्छ नमस्कार नमस्कार सर लेख्नु भएछ। सोनाम जङ्गुलले लेख्छ गुड इभिनिङ सर लेख्नु भएछ है। सफलले लेख्नु भएछ। सबै स्पिड हुँदाखेरि त्यो कमेन्ट मैले सबै पढ्नु पाएको छैन तपाईँहरूको लामो लामो। डिसेनले लेख्नु हाई सर लेख्नु भएछ। प्रियङ्काले लेख्नु भएछ है नमस्ते। ठिकै छ। अब है चुनाव भनेको मैले अघि अहिले मात्रै होइन, म प्रत्येक दिन प्रत्येक मेरो भिडियोमा मैले भनेको छु, चुनाव भनेको प्रत्येक 5-5 सालमा आउँछ जान्छ, तर चुनावले गर्दाखेरि, पार्टीले गर्दा, झन्डाले गर्दा चाहिँ एकअर्कामा धाका नधर्ने, एकअर्कामा है अब बदलाको भावना लिने है। अब नेतामा त त्यस्तो सोचाइ हुन्छ जस्तो लाग्दैन नेताहरू, तर विशेष गरेर कार्यकर्ताले पनि कतिजनाले अब रिस त हुन्छ आफूले अब गएर घरमा लु मलाई सघाउ न, हाम्रोलाई सघाउ भन्दा कसैले झन्डा लाउनु मानेन, कोहीले सपोर्ट गर्नु माने, तर 29 आउँछ नि त, 29 को लागि उहाँलाई मनाउनु सक्नुपर्छ भनेर चाहिँ त्यही कारणले तपाईँले एकदमै जित्ने पक्षको साथीभाइहरूले पनि एकदमै चाहे लोकसभामा होस् चाहे विधानसभामा होस्, एकदमै तपाईँहरू साँच्ची नै विपक्ष नै नहोस् न हौ। लु अब एसेम्ब्लीमा त अब एकजना छ अरे, तर बाहिर पनि विपक्ष नहोस् न, वान म्यान तपाईँहरूको शासन होस् न हौ, त्यस्तो तपाईँले काम गर्नुहोस् भनेर चाहिँ म तपाईँलाई सुझाव अनि सल्लाह दिन्छु। तर त्यो चाहिँ के होले भन्दा मायाले हुन्छ। प्रियङ्का राईले लेख्नु भएछ एकदमै है गुड नाइट सर भनेर लेख्नु छ। भीम मायाले लेख्नु भएछ नमस्कार भनेर लेख्नु भएछ। एकदम तपाईँलाई नमस्कारै नमस्कार छ। तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट, म एक्लै हुँदा पनि तपाईँले यत्रोजनाले मलाई भोट दिनुभएछ है। म सिङ्गल व्यक्तिलाई मैले एक दिन तपाईँहरूको म क्षेत्रमा कहीँ पनि म भोट माग्नु त गइनँ होइन, हो किन लु भन्नुहोस् त, तपाईँलाई थाहा छ म 32 क्षेत्रमा घुमेन पनि, मैले जति गरेको मेरो भिडियोको माध्यमबाट गरेँ। तर त्यत्रो गर्दा पनि तपाईँले न त मेरो तपाईँहरूको ठाउँमा त्यो दिन भोटको दिन 19 तारिक न त बुथ एजेन्ट नै थियो होइन, केही पनि थिएन त, न तपाईँलाई भोट माग्ने मान्छे नै थियो। तर पनि तपाईँले 21,263 जनाले भोट दिनुभएछ। के म आफैलाई प्राउड फिल गर्छु क्या, यो नै मेरो जित हो, साँच्ची भन्दा यो नै मेरो जित। अझै त्यो सँगसँगै हाम्रो अब मेरै रिन्चेनपोङ क्षेत्रमा बहुत सेकेन्ड पोजिसनमा तपाईँले ल्याउनुपर्छ। एकदमै रिन्चेनपोङे जनतालाई सल्युट छ, दरामदेन जनतालाई सल्युट छ, बोरफुङको जनतालाई, तिमी तार्कोको जनतालाई एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद छ। मैले कहिले पनि तपाईँहरूको घर अङ्गनमा आएर मलाई भोट दिनुहोस् भनेर, तर तपाईँले न मेरो कार्यकर्ता न केही एउटा सिङ्गल व्यक्ति, एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र उम्मेदवार एक्लै मान्छेलाई 21,263 जनाले माया गरेको छ है। यसमा चाहिँ एकदमै तपाईँहरूको भोट खेर जाने काम चाहिँ म गर्दिनँ। सीता शर्माले नमस्कार लेख्नुहोस्, मन्जित सुब्बाले लेख्नु भएछ जय एसकेएम सर भनेर लेख्नु भएछ है, एकदमै धन्यवाद तपाईँलाई। याङछेन भुटियाले लेख्नुभएछ हो नि सर भनेर लेख्नु भएछ। धर्मेन्द्र राईले लेख्नु भएछ नमस्कार सर। डिबी छेत्री लेख्नुहुन्छ नमस्कार सर लेख्नुहुन्छ। विश्व चामलिङ राईले लेख्नुभएछ तपाईँको सोचाइलाई सलाम छ भनेर लेख्छ एकदमै। नरेन्द्र राईले लेख्नुहुन्छ सर नमस्कार लेख्छ। रुम्बाले लेख्नुभएछ एकदमै तल अर्कोलाई कमेन्ट गर्नुभएको थियो होला उहाँले, ठिकै छ है। अब तपाईँलाई सबैलाई धन्यवाद दिनुको निम्ति म उपस्थित भएको थिएँ है। र अब अन्तमा यो मेरो भिडियोलाई अन्त गर्नुभन्दा फेरि अगाडि म फेरि पनि एकपल्ट सम्पूर्ण सिक्किमे जनसमुदाय, झोपडीदेखि लिएर गएको महलसम्म बस्नुहुने महानुभावलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। जो पनि तपाईँहरू मलाई भोट दिनुहुने 21,263 जना हुनुहुन्छ, सल्युट छ तपाईँलाई, सल्युट। न त मैले तपाईँलाई मागेको थिएँ न त के गरेँ, तर पनि तपाईँहरू 21,263 जना जनसमुदाय तपाईँलाई एकदमै मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद छ। अनि सिक्किमको देवी देउरालीलाई पनि म प्रार्थना गर्न चाहन्छु, तपाईँहरूको दीर्घ आयु होस्, तपाईँहरूको घरमा सुख शान्ति होस् भनेर म भगवान्लाई पनि प्रार्थना गर्न चाहन्छु। अनि जतिजना रहेको सिक्किमे जनसमुदाय छ, तपाईँले आज है अब मलाई दिनु भएन, तर भए पनि तपाईँहरूलाई पनि मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद छ। एक न एक दिन त तपाईँले पनि मलाई दिनुहुन्छ नि त, हो कि होइन? लु भन्नुहोस् त। तपाईँहरूको अझै मन जित्नुमा म सक्षम बनेको छुइनँ होला, तर अझै तपाईँहरूको मन जित्नुको लागि म दिन रात खटेर काम गर्नेछु भनेर तपाईँलाई पनि यही भन्न चाहन्छु है। र यति भन्दै सम्पूर्ण सिक्किमे जनसमुदाय आमा बाउहरूको म अघिबाट अब चाहिँ उज्जवल हुन चाहन्छु। अर्जुन कार्कीले के लेख्नुभएको छ, सर यो तपाईँको हार होइन जित हो, तपाईँले जहिले उम्मेदवार भइरहनुहुन्छ, सबै सिक्किमे जनताले अरूलाई भोट दिए भने पनि मेरो भोट चाहिँ तपाईँलाई। Thank you Arjun Karki, एकदम thank you है। तपाईँ एकदम ठिकै नै हुनुहुन्छ होला है, एकदमै तपाईँको साथमा अलवेज म हुन्छु एकदमै। ल अब चाहिँ बिदा लिउँ है, ल सुत्नुहोस् है तपाईँहरू सबैजना, गुड नाइट। मेरो भिडियो आइबस्छ अब आजदेखि उता, भोलिदेखि उता त अब अझै ठुल्ठुलो जिम्मेवारीहरू, ठुल्ठुलो कुराहरू आउँछ होला है। त्यसको लागि एकदमै म सधैँ सधैँ सिक्किमको लागि, सिक्किमको पक्षमा, तपाईँहरूको पक्षमा सधैँ हुनेछु। अनि भोट भनेको आउँछ जान्छ, भोट भनेको आउँछ जान्छ। अनि जतिजना पनि आज विधानसभामा होस्, लोकसभामा होस्, जो पनि तपाईँहरू पनि अब ठुलो आशा राख्नु भएको थियो होला जितको है, तपाईँहरू कोही पनि निराश नहोइदिने, निराश नहोइदिने है। एक दिन एक दिन काम गर्दै जाउँ, समय आउँछ, समयले साथ दिन्छ भन्ने म तपाईँलाई भन्न चाहन्छु है। अनि जतिजना जितेर तपाईँहरू है निर्वाचित हुनुभएको छ, तपाईँलाई पनि यही भन्न चाहन्छु, जनताले ठुलो जिम्मेवारी तपाईँलाई दिएको छ साथीभाइहरू। अब तपाईँले एकदमै है, एकदमै तपाईँहरू क्षेत्रको भने अब बाउ हो, बाउले अब छोराछोरी छुट्याउँदैन, त्यो प्रकारले काम गर्नुहोस्। मैले अघि मात्रै भर्खर एकजना हाम्रो विधायक भनौँ न अब है, भर्खर जितेको हाम्रो बोसराजज्यू है, नाम्चीबाट हुनुहुन्छ, उहाँको स्पिच सुने है, उहाँलाई म एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। क्षेत्र विधायक भनेको यस्तो हुनुपर्छ। उहाँले के भन्नुहुँदै थियो, हामी भनेको झगडाबाट, हामी भनेको मारकाटबाट चाहिँ टाढो हुनुपर्छ भनेर हाम्रो भोसराज राईले उहाँले एकदम भाषण गर्नुहुँदै थियो। एकदमै भोसराजज्यूलाई मेरो आन्तरिक हृदयबाट तपाईँ यसपालि जित्नु भएको छ है, तपाईँलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। विधायक भनेको यस्तो हुनुपर्छ, उहाँकोबाट सिक्नुपर्छ। क्यान्डिडेटले यानि कि विधायक र एमएलएहरूले चम्काइन भने आफ्नो कार्यकर्ता पनि चम्किँदैन। त्यही कारणले गर्दा चाहिँ सही नेता सही नेतृत्वले चाहिँ आफूलाई मन नपराउनेलाई पनि मन पर्ने बनाउँछ। तर त्यो चाहिँ कसरी भन्दाखेरि उसको माया जितेर, उसलाई ढुङ्गाले हिर्काएर होइन, उसलाई डान्ठाले हिर्काएर होइन, उसलाई तर्साएर होइन, फुलको थुङ्गाले हिर्काएर नि फुलकै झाटाहरू उताबाट आउँछ भनेर मेरो साथीभाइलाई म यति भन्दै सम्पूर्ण सिक्किमे जनसमुदायको म अघि बढो उज्जवल हुन चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किम आमा।